गोली हानेर मार्नुपर्छ। 14 जनाको अहिले मृत्यु भयो, 14 जनाको त मृत्यु अहिले भएको छ, यो सङ्ख्या अझै बढ्नेवाला छ।
ठहरै पारो 14 जनालाई। केपी ओली भाग्न पर्छ यो देशबाट भने त्यो अवस्था आउँछ?
होइन, त्यो गर्नै पर्छ, किनभने यो अत्याचार भयो। त्यो पुस्ताले नेतृत्व गरोस् र यिनीहरूलाई ठेगान लगाओ। जेनजी पुस्ताको यो आन्दोलन युवाहरूले आफ्नो कर्तव्य पुरा गर्ने हो। जे पाए त्यही त प्रधानमन्त्रीले गर्नुभएको छ नि। तपाईँलाई मन लाग्यो भन्दैमा तपाईँका ती भ्रष्टाचारी सडक छापहरूलाई तपाईँको मन्त्रीको क्याबिनेटमा राख्न पाइन्छ? भ्रष्टाचारको मुख हेर्दिन भन्नुहुन्छ। प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति छानबिन गर्नुहोस्। यही भ्रष्टाचार विरुद्धको आवाज सडकमा निकाल्ने पहिलो व्यक्ति होला म, जसले पटक पटक तपाईँको हामीलाई ज्यान मार्ने हमला गरे। स्वयं एकपटक त तपाईँ आफै पनि हुनुहुन्छ चितवनमा। प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गर्नुभएको छ, जेनजी पुस्ताले जे मन लाग्यो त्यही होइन। र आज युवा पुस्ताले भ्रष्टाचार रोक्नुपर्छ, आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउनुपर्छ।
मान्यज्यू, स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हस्, धेरै धेरै धन्यवाद।
अब अहिले यति बेला यो अन्तर्वार्ता रेकर्ड हुँदै गर्दा बाहिर कर्फ्यू लागेको छ, तपाईँ नजरबन्दमा हुनुहुन्छ। अहिलेसम्म 16 जनाको ज्यान गइसक्यो। के भन्नुहुन्छ यो जेनजी पुस्ताको आन्दोलन र सरकारले गरेको दमनलाई?
अब अहिले त म यहाँ प्रधानमन्त्रीको राजीनामा मात्र होइन कि केपी शर्मा ओलीले देश छोड्नुपर्छ। अब कि त देश छोड्नुपर्छ कि त माफी माग्नुपर्छ। राजीनामाले मात्र पुग्दैन, ज्यानमार्ने उद्योगमा उनलाई मुद्दा आउनुपर्छ। किनभने सर्वसाधारण नागरिकले आफ्नो सामाजिक अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै गर्दा टाउको ताकी ताकी गोली हान्न पाइन्छ? पाइन्छ। यो देश केपी ओलीजीले बनाएको हो, उहाँको रगत पसिनाले बनेको देश हो। उहाँ एउटा पार्टीको सामान्य एउटा भतुवा कार्यकर्ता हो, सिधा भाषामा भन्ने हो भने मदन भण्डारीका पछाडि पछाडि झोला बोकेर हिँड्ने एउटा कार्यकर्ता हो। उहाँ जनताबाट निर्वाचित प्रधानमन्त्री पनि होइन, उहाँलाई त्यो अधिकार छैन। उनका सन्तान उहाँहरूका सन्तान छैनन् भन्दैमा गरिब दुखी जनताको तपाईँको रगतमाथि होली खेल्ने अधिकार छैन। त्यो भएको हुनाले यो अहिले जो अवस्था छ, यो अवस्था अहिलेको आन्दोलन भ्रष्टाचारका विरुद्धको आन्दोलन, स्वतन्त्र अभिव्यक्तिको आन्दोलन, फेसबुक, ट्विटर लगायतका अन्य प्लेटफर्महरू चाहिँ केका लागि बन्द गरेको? दर्ता गरेका छैनन् भने झुटो बोल्ने, दर्ता गरेर केपी ओलीजीको घरमा दर्ता गर्नुपर्ने हो। दर्ता गरेका छैनन् भने पटक पटकको आर्थिक वर्षमा राजस्व कसरी तिरिरहेका छन्, कर कसरी तिरिरहेका छन् उनीहरूले? ठुला करदाता कार्यालयमा त बकाइदा दर्ता छन् त यिनीहरू। सूचीकरण गर्न आयो भने हो, दर्ता भने हो। स्वयं तपाईँको सूचना तथा प्रविधि मन्त्रीले यो कुरा भनिहाल्नुभयो। अहिले पनि भन्छु, तपाईँको घरमा दर्ता गर्न आउने होइन, दर्ता हुने नेपाल सरकारको
भनेको तपाईँले अहिले भन्नु नि, अब केपी ओली भाग्न पर्छ यो देशबाट भने त्यो अवस्था आउँछ?
होइन, त्यो गर्नै पर्छ। किनभने यो अत्याचार भयो।
देश छोडेर उहाँले भाग्न पर्ने स्थिति आउँछ?
देश छोडेर भाग्ने होइन, यही देशमा बसेर माफी माग्न पर्छ। होइन भने यो प्रधानमन्त्रीबाट राजीनामा दिएर मात्र हुनेवाला छैन यो अवस्था।
16-16 जनाको मृत्यु हुँदा माफी मागेर मात्रै हुन्छ?
माफी माग्ने होइन, उनलाई त कानुनी सजाय हुन्छ। नेपालमा मान्छे मार्नेलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्छ, त्यो मुद्दा राज्य विरुद्धको अपराध, निहत्या नागरिकमाथि गोली हानेर मारेको अपराधमा केपी ओलीलाई जेल हाल्नै पर्छ। यहाँभन्दा अर्को विकल्पै छैन। अब
जस्तो आज जुन सुरु भयो नि आन्दोलन, यसको पृष्ठभूमि यही सामाजिक सञ्जाल बन्द मात्रै हो कि यसका चाहिँ
सामाजिक सञ्जाल होइन। अहिले ल भन्नुहोस् न, कुन नेताको, चाहे मेरै पार्टी राप्रपाको केही नेताहरूको पनि कुरा गर्नुहोस्, ल भन्नुहोस्, केही नेताहरूको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे राजसभाको कुरा गर्नुहोस्, चाहे तपाईँको काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, यिनका सन्तानहरू कहाँ छन् एकछिन हेर्नुहोस् त। कसैका सन्तानहरू पनि यिनीहरूका नेताका सन्तानहरू यो देशमा छैनन्। साराका सारा यिनका सन्तानहरू आज विदेशमा मोजमस्ती गरिराखेका छन्। जनताले कर तिरेको पैसाबाट देश लुटिरहेका छन्। हिजो हामीले वाइट बडीको मुद्दा लिँदै गर्दा अमेरिकाको एउटा अदालतले वाइट बडीमा सेटिङ गरेको आरोपमा त्यहाँको नेपालको नेपालीभाषी तर अमेरिकामा गएर खोलेका कम्पनीका ओनरलाई कारवाही गरेको छ अदालतले, तर नेपालमा भ्रष्टाचारलाई कारवाही पनि हुँदैन। आज यिनका सन्तानहरू विदेश पठाउने, यहाँबाट भ्रष्टाचार गर्ने, त्यो पैसा त्यता सेटल गर्ने। ल अहिले भन्नुहोस् त, एकजना यो टप लेभलका नेताहरूको छोराहरू नेपालमा छ? छोराछोरी हतियार बोकेर आएका माओवादीका सन्तानहरू विदेशमा बसेका छन्। आज अमेरिकन साम्राज्यवाद भन्नेहरू आज अमेरिकामै गएर सेटल गरेका छन्, न कुनै काम गर्छन्। हामी कोही सर्वसाधारणका छोराछोरी विदेश गयो भने बिचरा फर्श सफा गर्नेदेखि लगेर रेस्टुरेन्टमा काम गर्नुपर्ने हुन्छ। सुरुमा काम गरेको 10, 15, 20 वर्षपछि बल्ल तपाईँको व्यापारी भएर निस्किन्छ। तर यी नेताका छोराछोरीहरू भिजिट भिसामा विदेश गएका छन्, स्टुडेन्ट भिसामा विदेश गएका छन्, तर अमेरिकामा घर किनेर बसेका छन्, अरब अरबका बङ्गाला किनेर बसेका छन्, पेट्रोल पम्प खोलेर बसेका छन्। अस्ट्रेलियामा जानुहोस्, 10 अर्बभन्दा बढीका त सम्पत्ति नेताका छोराछोरीले किनेर बसेका छन्। 10 अर्ब डलर भन्दैछु म, भनेको कति भयो? 10 खर्ब।
यो देशको एक वर्षको बजेट।
अनि यिनका बाबुहरू यहाँ देशमा चुस्ने, छोराछोरी विदेश गएर मस्ती गर्ने, यिनीहरूका विरुद्धको आन्दोलन हो। यदि मेरा सन्तान पनि कोही गएका छन् भने मलाई पनि नछोड्नुहोस् भन्छु, बुझ्नुभयो?
जनताका छोराछोरी जस्तो दुःख गर्न जाउन्, तर यिनले यहाँ लुटेको धन व्यवस्थापन गर्न त्यहाँ नजाउन् भन्ने हो।
हरेक मान्छेहरू उभिनुपर्छ यहाँ। जनताका छोराछोरी पनि पठाउनु हुँदैन विदेश, यही देशमा स्वर्ग बनाउनुपर्छ नि त अब हामीले। त्यही भएर जेनजी पुस्ताको यो आन्दोलन हामीले अघि नै भन्यौँ, प्रत्यक्ष रूपमा मैले हिजो भने म सहभागी हुन्न, किनकि युवाहरूले आफ्नो कर्तव्य पुरा गर्ने हो। हामीले गऱ्यौँ हिजो। यही भ्रष्टाचार विरुद्धको आवाज सडकमा निकाल्ने पहिलो व्यक्ति होला म, जसले पटक पटक तपाईँको हामीलाई ज्यान मार्ने हमला गरे। स्वयं एकपटक त तपाईँ आफै पनि हुनुहुन्छ चितवनमा, हामीलाई त मारेर फाल्दै हो नि त। त्यस्तो अवस्थाबाट सिर्जित भइयो, पटक पटक जेल परियो, पटक पटक माराइ खाइयो, कुटाइ खाइयो। कहाँ आक्रमण गरेनन्, सुर्खेत गरेनन् कि जुम्ला गरेनन् कि, जुम्लामा मोबाइलसम्म हाने, काठमाडौँमा पत्रकार सम्मेलनमै कुटपिट गर्न आए, चितवनमा त अब तपाईँ आफै साक्षी हुनुहुन्छ, भालासहित आक्रमण गरे गाडीभित्र।
गाडीभित्र थियो
तर त्यति गर्दा पनि हामीले आफ्नो आन्दोलन त्यागेनौँ र आज युवा पुस्ताले भ्रष्टाचार रोक्नुपर्छ, सामाजिक आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउनुपर्छ भनेको शान्तिपूर्ण प्रदर्शनमा
भनेको यो जेनजी पुस्ताको आन्दोलनलाई तपाईँहरूको ब्याक सपोर्ट छ,
हामीहरूको भन्ने होइन, हामी सबैले समर्थन गर्नुपर्छ भन्ने हो। हामी यसमा कुनै पनि क्रेडिट लिन जाने अवस्थामा छैनौँ हामी। त्यही भएर यो आन्दोलनमा आज हामी सहभागी नभएको जायज हो।
यो जायज हो आजको दिनमा।
युवाहरूले नै यसको नेतृत्व गरून्। अहिले पनि भन्छौँ ती युवा साथीहरूले नेतृत्व गरून्, जो पुस्ता छ त्यो पुस्ताले नेतृत्व गरोस्। हामीलाई भनोस् त्यो पुस्ताले तपाईँहरूले यस्तो कानुन बनाउनुपर्छ। आज सडकबाट उनीहरूले गरिराखेका छन् भने संसदबाट त मैले गरिराखेका छु नि। आज यही युवा पुस्ताले उठाएको माग संसदको सुरुवाती बैठकमा मेरो रेकर्ड हेर्नुहोस्।
हिजो त प्रधानमन्त्रीले भन्नु त जेनजी भन्दैमा जे पाइ त्यही गर्न पाइन्छ भनेर।
अब प्रधानमन्त्रीले जे पाए त्यही किन, जे पाए त्यही त प्रधानमन्त्रीले गर्नुभएको छ नि त। तपाईँलाई मन लागेन भन्दैमा नेपालको सामाजिक सञ्जाल सबै बन्द गर्न पाइन्छ, देशलाई ढुङ्गेमा लिन पाइन्छ। तपाईँलाई मन लाग्यो भन्दैमा तपाईँका ती भ्रष्टाचारी सडक छापहरूलाई तपाईँको मन्त्रीको क्याबिनेटमा राख्न पाइन्छ? भ्रष्टाचारको मुख हेर्दिन भन्नुहुन्छ। प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति छानबिन गर्नुहोस् न, आज कहाँ छ उनको सम्पत्ति, कति छ, एकैछिन हेर्नुहोस् भन्नुहोस् न उहाँलाई, कहाँ छ प्रपर्टी। त्यो भएको हुनाले अहिले प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गर्नुभएको छ, जेनजी पुस्ताले जे मन लाग्यो त्यही होइन। उनीहरूले कर तिरेका छन्, कर तिरेको हिसाब किताब चाहिन्छ। आज मैले गलत गरेँ भने मैले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ। यसरी जनता मार्न पाइँदैन।
जस्तो यही बिचमा अस्ति त्यहाँ उता ललितपुरमा एउटा घटना पनि भयो, मन्त्रीले गाडीले हानेर भागे, त्यो गरे। त्यस अगाडि कुलमान घिसिङलाई चाहिँ त्यहाँबाट बर्खास्त गरे, रविलाई जेल कोचे, यिनीहरूका मान्छेहरूलाई छानी छानी जोगाए। ती सबै पृष्ठभूमिहरूसँग आजको आन्दोलन जोडिन्छ कि जोडिन्न?
होइन, यो अराजकता विरुद्धको आन्दोलन होइन, उनीहरूको अराजकताको विरुद्ध होइन।
यिनीहरूको अराजकता, यिनीहरू सत्तामा बसेर जे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्नेसँग जोडिन्छ कि?
तपाईँ हामीसँग अब विकल्प छैन नि त। कि त हामी सबैले भिसा लगाउँ, पासपोर्ट बनाउँ, विदेश जाउँ, त्यहीँ दुःख मेहनत गरौँ, होइन गरौँ, होइन भने त यी भ्रष्टाचारलाई अन्त्य गर्नु पऱ्यो नि।
अब गर्की मर्को स्थितिमा नेपाली पुगिसके,
हिजो म जन्मिँदाखेरि शेरबहादुर देउवा र केपी ओली सत्तामा थिए। म जन्मिँदाखेरि, म 48मा जन्मेको, अब यो जेनजी पुस्तामा म झन्डै 2-3 वर्षले मात्र म म्याच भएको छैन। 48मा जन्मेको, 50-51मा त शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुभएको छ र अहिले पनि उनी प्रधानमन्त्रीको कुर्सीका लागि लडिराख्नु भएको छ।
लाइनमा छन्, पाइपलाइन।
र केपी ओली 51-52मा, 50-51-52मा देशको गृहमन्त्री हुनुभएको छ। अहिले पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले जनताले जिताएर प्रधानमन्त्री भएको होइन, उहाँ आफै प्रधानमन्त्री भएको हो, संसदबाट प्रधानमन्त्री भएको हो। त्यही भएर जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। यिनीहरूको सत्ता मात्र होइन, यिनीहरूको सोचको अन्त्य गर्न आवश्यक छ। अब यो सोचको अन्त्य नगरिकन नयाँ पुस्ताले अब खोजेको
जस्तो केही समय अगाडि थियो नि, अब बङ्गलादेश जस्तै गर्नुपर्छ, के जस्तै गर्नुपर्छ भनेर नेपालमा पनि भनिन्थ्यो। आज लगभग मिनी बङ्गलादेशको स्थिति देखियो।
होइन, अहिले यो सरकारले गर्यो नि त, होइन सरकारले गर्यो
सिंहदरबार चाहिँ के अरे बानेश्वर संसद भवन मिनी कब्जा गरे,
होइन, त्यो त संसद भवनमा, संसदहरू भवनमा उनीहरू गए, उनी के गर्थे त्यहाँ गएर? प्रदर्शन गर्थे, असुर ग्यास हान्नुहोस् होइन, अब आगो नियन्त्रणमा लिनुहोस्, गोली हानेर मार्नुपर्छ, आवश्यकता छ। त्यो पनि सिंह संसद भवनभित्र छिरेका मान्छेलाई गोली हानेको छैन नि त, सडकमा हिँडेका मान्छेलाई गोली हानेको छ। यसरी मान्छे मार्न पाइन्छ?
14 जनालाई हान्यो, 14
होइन, 194 जना मान्छेलाई गोली हानेको छ, झन्डै झन्डै 200 जना मान्छे, 14 जनाको अहिले मृत्यु भयो, 14 जनाको त मृत्यु अहिले भएको छ, यो सङ्ख्या अझै बढ्नेवाला छ।
ठहरै पारो 14 जनालाई।
यो गर्ने अधिकार छ प्रधानमन्त्रीलाई? छ अधिकार प्रधानमन्त्रीलाई?
यदि प्रधानमन्त्री यो देशका जनताको रक्षक हो भने माफी माग्नुपर्छ र त्यसको जसलाई मार्नुभयो त्यसको सजाय प्रधानमन्त्रीले भोग्नुपर्छ।
अब जस्तो तपाईँ चाहिँ प्रमुख प्रतिपक्षी दलमध्ये एउटा प्रतिपक्षी दलको प्रमुख सचेतक हुनुहुन्छ होइन, अब यो आन्दोलन सडकदेखि संसदसम्म जाने देखिन्छ। अब तपाईँहरूको माग चाहिँ यो आज जे जे घटनाहरू भए भनेको प्रधानमन्त्रीले राजीनामा दिने र माफी माग्ने अलि सब देखियो तपाईँहरूको ट्युन चाहिँ,
त्यति मात्रै हुँदैन, त्यति मात्रै हुँदैन। मान्छे मारेको मुद्दामा प्रधानमन्त्रीलाई जेल सजाय हुनुपर्छ। यो राज्य विरुद्धको अपराध हो, यो राजनीतिक अपराध हो।
त्यो गर्ने लायक अब तपाईँहरू प्रतिपक्षीहरूको छ कि छैन त?
होइन, यदि हामीले यो गर्न सकेनौँ भने सडकबाट हुन्छ, जो भइराखेको छ, सक्दैन। र नेपाल प्रहरीलाई अहिले पनि अपिल गर्न चाहन्छु, दाजुभाइ, यो यी भ्रष्टहरूको तपाईँले सेक्युरिटी गर्नुभन्दा छोडिदिनुहोस्। आज तपाईँका छोराछोरी पनि विदेश जानुपर्छ, तपाईँको जागिरले पनि आज खान पुग्दैन।
अब यो जेनजीको आन्दोलन यसो हेर्दा चाहिँ यी सत्तामा भएका, हिजोका सत्तामा भएका सबै विरुद्ध देखिन्छ, ओली, देउबा, प्रचण्ड लगायतका। तर प्रचण्डले चाहिँ एउटा सहानुभूति बटुल्न जेनजीहरूलाई चाहिँ आन्दोलनमा सपोर्ट छ के छ भन्ने खालको अभिव्यक्तिहरू दिइरहनुहुन्छ। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू प्रचण्डहरू सबैको चाहिँ साथ हो कि के हो त यसमा?
छैन, हाम्रो साथ छैन प्रचण्डजीलाई। र प्रतिपक्षमा भए पनि उहाँका मुद्दामा हामी कहिले पनि सहभागी भएको छैन। किनभने आज प्रचण्डका नातिनीहरू पनि त विदेशमा मस्ती गरिरहेछन्। गुच्ची होइन, गुच्चीका होइन, यो सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, यो संस्कारको कुरा हो।
तर उहाँ जोगिन खोज्नुभयो यसमा, प्रतिपक्षमा भएको हिसाबले उहाँ चाहिँ जोगिन खोज्नुभएछ।
म आज पनि भन्छु त, मेरै पार्टीभित्र पनि भ्रष्टाचारीहरू छन् भने यो जेनजी पुस्ताले यिनीहरूलाई खोज्नुपर्छ भन्छु म। मेरै पार्टीभित्र उनले खोज्नुपर्छ। मैले संसदमा आवाज पहिले जमानामै मैले राखेको थिएँ नि, हाम्रो पार्टीभित्र पनि कुनै पनि विदेशमा आफ्ना छोराछोरीलाई पढाउने, यहाँको हिजो सत्तामा बसेर भ्रष्टाचार गर्ने भने माफी हुँदैन। यो कुनै पार्टीको आन्दोलन होइन, कुनै सत्ताका विरुद्धको आन्दोलन होइन। यो
संसदमा हुनुहुन्छ, अब छानी छानी कारवाही गर्ने, छानी छानी सम्पत्ति छानबिन गर्ने ल्याकत राख्नुहुन्छ त तपाईँहरू?
अब हामीलाई बहुमत छैन नि त, अब एकजनाले हाम्रो आवाज उठाउने हो, एक दुईजनाले हामीले आवाज उठाइराखेका छौँ। अहिलेसम्म संसदको अभ्यासमा हामीले कहिले पनि ती आवाजहरू कम गरेका छैनौँ।
अहिले त आवाज नै उठाउनु छोड्नु, उठेर हिँड्न थाल्नु।
होइन, यो त भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर हामीले साङ्केतिक विरोध गरेका हो। कारवाही गर्नु पऱ्यो नि त प्रधानमन्त्रीले। भिजिट भिसा प्रकरणमा गृहमन्त्री स्वयं मुछिएपछि उनलाई कारवाही गर्ने कि नगर्ने त्यसमा? एक त रोजगारी दिएनन्, रोजगारी नपाए विदेश गए, तिनै मान्छेलाई यिनीहरूले बेचे, ती बेच्नेलाई कारवाही गर्नु पऱ्यो कि परेन? त्यसको माग गर्दाखेरि
भिजिट भिसामा कारवाही गर्छौँ भनेर उपसभामुख विरुद्ध लगाइरहेको थिए।
अब अरूका विरुद्धमा लाग्ने, आफ्ना विरुद्धमा नलाग्ने, त्यो
यिनीहरूको मन्त्री कोशी प्रदेशको जापान जाँदा मान्छे लहर गएको तिनीहरूलाई चाहिँ लाग्दैन यिनीहरूलाई होइन।
नलाग्ने अवस्था बनाएका छन्। त्यही भएर अहिले म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो आन्दोलन स्वतन्त्र आन्दोलन हो, स्वतन्त्र रूपमै रहोस्। यो जेनजी पुस्ताले यसको नेतृत्व गरोस्। त्यो पुस्ताले गरेको नेतृत्वमा बरु हामीले के करेक्सन गर्नुपर्छ, किनभने हामी पनि भर्खरकै युवा पुस्ता हो र यसलाई सही बाटोबाट हामीले अगाडि बढाएर देशलाई समृद्ध नेपालको एउटा नयाँ खाका बनाउनु बाहेक अर्को विकल्प छैन। अहिले सरकारले जुन गतिविधि गरेको छ, प्रधानमन्त्रीले राजीनामा मात्र दिएर हुँदैन, उनलाई मान्छे मार्ने अभियोगमा मुद्दा दायर हुनुपर्छ।
अब यो आन्दोलनमा तपाईँ बालेन जस्ताहरूमाथि चाहिँ अलि भरोसा छ, अरू मेन स्ट्रिमका पार्टीहरूका त नेताहरूप्रति भरोसै गर्न छोडिसके होइन।
होइन, अहिले जस्तो अहिले हामीले यसो गरेर हिजो बालेनजीले पनि गर्नुभयो, यसमा धन्यवाद छ।
तपाईँहरूको चाहिँ के हुन्छ त ल भन्नु त?
हामी अहिले सहभागी नहुने, यो युवा पुस्ताले आफै गरोस्,
तर नेतृत्वविहीन भयो नि त युवा पुस्ता,
उनीहरूले आफै नेतृत्व गरोस्। नेतृत्व त्यहीँबाट जन्मिन्छ, त्यहीँबाट जन्मिन्छ, त्यही जेनजी पुस्ताबाट नेतृत्व जन्मिन्छ, जन्मियोस् त्यो नेतृत्व।
नेतृत्वविहीन भयो उनीहरू,
तर
तिनीहरूले ठेगान लाउन सक्दैनन् फेरि भोलि।
होइन, नेतृत्व जन्मियोस्, नेतृत्व जन्मिएर त्यो नेतृत्वमाथि पनि यिनीहरूले दबाब सिर्जना गर्छ भने हामी छौँ, हामी ब्याक फोर्समा छौँ।
नेतृत्व भन्दा नि आज त यो भ्रष्टहरूलाई ठेगान लाउने मुख्य मुद्दा हो नेपाली जनताको त।
मुख्य मुद्दा हो भ्रष्टलाई नेतृत्व। अब अहिले त्यो पुस्ताले नेतृत्व गरोस् र यिनीहरूलाई ठेगान लगाओस्। बरु तपाईँहरूको माग के हो, हामी त्यसमा सहकार्य गर्न तयार छौँ। हाम्रो कुनै पार्टीको कुरा होइन, यो व्यक्तिको कुरा हो।
तपाईँहरूको साथ सहयोग छ।
हस्, धन्यवाद।